वैदिक फलित ज्योतिषको एडभान्स लेभलको तालिमको यो अनौपचारिक कक्षामा यहाँहरूलाई मैले गत कक्षामा ज्योतिषका विभिन्न चाहिँ विभाग र शाखाहरूको बारेमा अध्ययन गराएको थिएँ। त्यसलाई अलिकति फरक ढङ्गबाट फेरि यहाँ प्रस्तुत गर्दैछु। अब ज्योतिषलाई ज्योतिषम पनि भनिन्छ। यसमा गणितम र फलितम है, गणितम फलितम दुईटा हुन्छ। र गणितम तिर चाहिँ तपाईँको हेर्नु सिद्धान्त है, फलितममा चाहिँ संहिता र होरा है। अब सिद्धान्तले के गर्छ त भन्दाखेरि सिद्धान्त अन्तर्गत चाहिँ सिद्धान्तमा चाहिँ के आउँछ, कल्पादि गणना, युगादि गणना, शकादि है, यो चाहिँ तन्त्र अन्तर्गत आयो। सिद्धान्त अन्तर्गत चाहिँ के भयो त, गणित र गोल हुन्छ। गणितमा चाहिँ अङ्कगणित, बीजगणित, ग्रहगणित, रेखागणित, कुण्डगणित, ज्यामिति, त्रिकोणमिति, क्षेत्रमिति आदि हुन्छन्। त्यसै गरी अब गोल अन्तर्गत खगोल, भूगोल, त्रिप्रश्न, यन्त्र आदि भए। अब त्यसै गरी संहिता भनेको चाहिँ संहिता ज्योतिष के हो, चरचराचरको शुभाशुभ फल वर्णन गर्ने भौतिक फलित भन्छ। भौतिक फलित भनेको चाहिँ यो मानवको होइन कि, भौतिक फलित भनेको यो दुनियाँको है। र यसमा चाहिँ के आउँछ त, के के पर्छन् त संहितामा? संहितामा संहिता नै भइहाल्यो एउटा। अर्को कुरा चाहिँ वास्तुशास्त्र, मुहूर्तशास्त्र, शकुन, समुद्र, रत्न, प्रकृति लक्षण, स्वप्न र मल आयो। त्यसपछि होरा, फलितम अन्तर्गत होरा हुन्छ जुन जातकशास्त्र भनिन्छ। जातकशास्त्र भनेको जन्मेको व्यक्तिको बारेमा चाहिँ अध्ययन गर्ने शास्त्रलाई जातकशास्त्र भनिन्छ है। जन्म समयको आधारमा फलादेश गर्ने है, हामी बन्न लागेको भनेको त्यो हो। जन्म समयको आधारमा कुण्डली चाहिँ हेरेर, कुण्डलीमा भएका ग्रहहरूको अवस्थिति हेरेर अनि त्यसको चाहिँ फलादेश गर्ने। यसमा चाहिँ के के हुन्छ, जातक, ताजीको प्रश्न, स्वर, नष्ट जातक, गोचर आदि हुन्छ है। अब हामीले चाहिँ खास गरी के हो त, जातक पढ्ने हो होइन। त्यसमा चाहिँ केही चाहिँ प्रश्न कुण्डलीबाट पनि हामी केही कुराहरू अध्ययन गर्छौँ, जसले हामीलाई चाहिँ काम गर्दाखेरि केही चाहिँ कुराहरूलाई चाहिँ सपोर्ट गर्छ कि सहयोग गर्छ। त्यसपछि गोचर पनि हामी हेर्छौँ है। त्यसपछि अब हामीले बुझ्नुपर्ने, ज्योतिषहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भने यो ग्रहणको बारेमा पनि बुझ्नुपर्छ। अहिले सुरुमा हामीले चाहिँ ज्योतिष पढिरहँदाखेरि हामी ज्योतिष हो भन्ने सोचिया हुन्छ, सामान्य सोचिया हुन्छ। तर ज्योतिष पढिसकेर काम गर्न थालेपछि मान्छेहरू, जनताहरू के भन्छ भने, ल गुरुजी भन्दै, ल गुरुदेव, ल चाहिँ यो ग्रहण परे के गर्नुहुन्छ, के गर्नु हुँदैन, कति बेला परेको छ, सबै सोध्न आइहाल्छन् है। तपाईँलाई चाहिँ अब बाबुको श्राद्ध कहिले गर्ने सोध्न आउँछन्, घरको चाहिँ शिलान्यास कहिले गर्ने सोध्न आउँछ होइन, झ्यालढोका कहिले राख्ने त्यो पनि सोध्न आउँछन्, एकादशी व्रत कहिले त्यो पनि सोध्न आउँछन्। अब सबै कुराहरू अब सोध्न आइहाल्छन् है, त्यो जानेर बस्नु पऱ्यो है। अब ग्रहण भनेको चाहिँ नि ग्राह्य र ग्राहक बिचको सम्बन्ध हो। सामान्य अर्थमा पृथ्वीको छायाले चन्द्रमालाई छेकेको अवस्थामा चन्द्रग्रहण हुन्छ। चन्द्रग्रहण दुई प्रकारका हुन्छन्, पूर्ण चन्द्रग्रहण अनि अर्को हुन्छ खण्डग्रास चन्द्रग्रहण। चन्द्रमाको पुरै भाग पृथ्वीको छायामा पर्दा पूर्णग्रास चन्द्रग्रहण हुन्छ। यसै गरी चन्द्रमाको केही भाग मात्र पृथ्वीको छायामा पर्छ भने खण्डग्रास चन्द्रग्रहण लाग्ने गर्छ। सूर्य र चन्द्रमा आमने सामने 180 डिग्रीको अन्तरमा भएको समयमा चन्द्रग्रहण लाग्ने गर्छ। पूर्णान्त कालमा नै चन्द्रग्रहण सम्भव छ। यसरी चन्द्रग्रहण लाग्दा पूर्वमा स्पर्श र पश्चिम दिशामा मोक्ष हुन्छ। यसरी चन्द्रग्रहण हुनको लागि के हुनु पर्यो त भन्दाखेरि सूर्य र चन्द्रमाको बिचमा पृथ्वी परेर अनि पृथ्वीको चाहिँ नि छाया चन्द्रमा परेको अवस्था चन्द्रग्रहण हो है। अब चन्द्रमाले सूर्यको प्रकाशलाई छेकेको अवस्थामा सूर्यग्रहण लाग्छ। सूर्यलाई चन्द्रमाले ढाक्न औँसीका दिनमा मात्रै सम्भव रहन्छ। सबै औँसीमा पनि यस्तो स्थिति आउँदैन। जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा हुन्छन् तब मात्र सूर्यग्रहणको सम्भावना रहन्छ। सूर्यग्रहण कुनै स्थानमा लागेको बेला पृथ्वीकै अर्को स्थानमा नलाग्न पनि सक्छ। सूर्य र चन्द्रमा एउटै राशिमा भएको अवस्थामा मात्र सूर्यग्रहण लाग्छ। चन्द्रमा र सूर्य एउटै राशिमा हुँदा मात्रै यस्तो अवस्था हुन्छ र त्यो पनि कुनै देशमा हुने कुनै देशमा नहुने हुनसक्छ। त्यही भएर यसमा झुक्किनु भएन है। किनभने आजकल नेपालीहरू विश्वभरि फैलिएको छ। अब कसैले अब अमेरिकामा ग्रहण लाग्यो ल, अब भोलि त ग्रहण हो भन्छ अमेरिका बसेका मान्छेले, नेपालमा बसेका मान्छेले नि ए ग्रहण हो भने त्यो झुक्किने कुरा भएन है। उता लाग्नु उतैको लागि हुन्छ, यता लाग्नु यतैको लागि हुन्छ।
है। सूर्यग्रहण तीन प्रकारका हुन्छन्, पूर्ण, खण्डग्रास र वलय सूर्यग्रहण। जब चन्द्रबिम्बले सूर्यको सम्पूर्ण भागलाई छेक्छ तब पूर्ण ग्रास सूर्यग्रहण हुन्छ। चन्द्रमा नीच अवस्थामा रहेको बेला यस्तो स्थिति उत्पन्न हुन सक्छ है। त्यसै गरी सूर्यको केही भाग मात्र ग्रसित भएको अवस्थालाई खण्डग्रास सूर्यग्रहण भनिन्छ। चन्द्रबिम्बले सूर्यबिम्बलाई पूर्ण रूपमा ढाक्दा सूर्यको तेजिलो प्रकाशले चन्द्रमाको कालो धब्बा वरिपरि सेतो गोलाकृति देखिन्छ, जसलाई वलय सूर्यग्रहण भनिन्छ। चन्द्रमाले सूर्यको प्रकाश पृथ्वीमा पर्नबाट रोकेको अवस्था नै वास्तवमा सूर्यग्रहण हो है। यसरी चन्द्रमाले सूर्यको प्रकाशलाई पृथ्वीमा पर्नबाट रोकिदिएको अवस्थामा के हुने भयो त? चन्द्रमाको छाया पृथ्वीमा पर्छ है, त्यो नै चाहिँ सूर्यग्रहण हो। र यो पनि तीन प्रकारको हुन्छ, पुरै ढाकियो भने पूर्ण, केही मात्रै अंश ढाकिएको चाहिँ खण्डग्रास, र पुरै ढाकिँदाखेरि चन्द्रमाको चाहिँ नि त्यो जुन धब्बाहरू हुन्छ त्यो धब्बा, कालो धब्बा वरिपरि सेतो गोलाकृति देखिएको अवस्थालाई चाहिँ नि वलय सूर्यग्रहण भनिन्छ। अब त्यसपछि तिथिको बारेमा तपाईँहरूले थोरै जानकारी लिइहाल्नुहोस् है। अब पञ्चाङ्गमा तपाईँहरूले देखिहाल्नुभयो, तिथिलाई ती मात्रै लेखिदिएको हुन्छ नि त। अब ती मात्रै लेखेको हुन्छ अनि तलपट्टि 1 2 3 लेखेको हुन्छ। तर हामीले चाहिँ आज एक तिथि भोलि दुई तिथि भनेर त भनिँदैन, त्यो भन्यो भने त पुरै चाहिँ बेतै हुन्छ नि त है। किन भन्दाखेरि तिथिलाई त्यसरी भन्न मिल्दैन है। त्यहाँ 1 लेखेको के हो? प्रतिपदा हो। 2 लेखेको छ भने द्वितीया, 3 लेखेको तृतीया, 4 लेखेको चतुर्थी, 5 लेखेको पञ्चमी, 6 लेखेको षष्ठी, 7 लेखेको सप्तमी, 8 लेखेको अष्टमी, 9 लेखेको नवमी, 10 लेखेको दशमी, 11 लेखेको एकादशी, 12 लेखेको द्वादशी, 13 लेखेको त्रयोदशी, 14 लेखेको चतुर्दशी, 15 लेखेको पूर्णिमा र 30 लेखेको औँसी हुन्छ है। यसरी यहाँ कतिवटा भयो त? सबै गर्दाखेरि 16वटा भयो। तिथिहरू 16वटा हुन्छ। तर तपाईँको कृष्ण पक्षमा 15, शुक्ल पक्षमा 15 गरेर 30वटा तिथि भए तापनि हामीले तिथि 30वटा हुन्छन् भनिन्न, किनभने अरू सबै दोहोरिन्छ है। कृष्ण पक्षमा पनि त्यही प्रतिपदादेखि अब औँसीसम्म जान्छ, अनि त्यसपछि शुक्ल पक्षमा प्रतिपदादेखि पूर्णिमासम्म जान्छ। गर्दाखेरि फरक के हुन्छ त भन्दाखेरि अब शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्म गएपछि 15 भयो, अनि कृष्ण पक्षमा पनि त्यही प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी भन्दै गइन्छ, लास्टको चाहिँ नि त्यही औँसी मात्रै फरक पर्ने हो। त्यो हुनाले यसलाई 16वटा मानिन्छ। त्यही भएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 15 पछि 30 आएको छ है। औँसीलाई 30ले जनाइन्छ है। तर तपाईँले यहाँ यो 15 पछि यहाँ एउटा मात्रै एक्स्ट्रा छ नि त, त्यो हुनाले तिथि कतिवटा हुन्छन् भन्दाखेरि 16वटा हुन्छन्। त्यसपछि बारमा चाहिँ तपाईँलाई बार त थाहा नै छ है, तर चाहिँ स्वामी देवता र अधिदेवता, स्थिरादि र दोषरहित कालको बारेमा पनि हामीले जानकारी लिन्छौँ। आइतबारको चाहिँ स्वामी शिव, अधिदेवता अग्नि, स्थिरादिमा स्थिर र दोषरहित कालमा रात्रिमा दोष लाग्दैन। सोमबारको स्वामी गौरी, अधिदेवता जल, स्थिरादि संज्ञा चर र दिनमा दोष लाग्दैन। चर भनेको चञ्चल हो है, चर भनेको चञ्चल, स्थिर भनेको एकदम फिक्स, थिर खालको मान्छे भन्छ नि, हो त्यो खालको है। त्यसपछि मङ्गलबारको स्वामी गुरु, अधिदेवता भूमि, स्थिरादिमा उग्र र दिनमा दोष लाग्दैन है। सोमबार पनि दिनमा दोष लाग्दैन है। जुन कुराहरू यो दोषरहित काल भनेको के हो भन्दाखेरि त्यो बार के गर्न हुँदैन भनेको हुन्छ नि, त्यो चाहिँ नि कुन समयमा दोष लाग्दैन भन्ने कुरा। जस्तै सोमबारको चाहिँ नि कुराहरू चाहिँ दिनमा चाहिँ दोष लाग्दैन, किन रातिमा मात्रै लाग्छ। यो रात्रिकालीन ग्रहको चाहिँ बार हो, चन्द्रमाको बार हो सोमबार। मङ्गल पनि रात्रिकालीन ग्रह हुन्, दिनमा दोष लाग्दैन। बुधको चाहिँ नि के छ त, बुधको चाहिँ नि स्वामी विष्णु भगवान, अनि अधिदेवता हरि, स्थिर आदिमा सम, सम भनेको चाहिँ नि यो स्थिर पनि होइन, चर पनि होइन, उग्र पनि होइन, यो सम हो, जता पनि मिल्ने खालको।
र अहोरात्र निन्दित, 24 घन्टा बार्नुपर्छ है। बिहिबारको चाहिँ नि स्वामी ब्रह्मा, अधिदेवता इन्द्र, स्थिर आदिमा लघु, अनि लघु भनेको छोटो है। अनि त्यसपछि रात्रिमा दोष लाग्दैन। त्यसपछि शुक्रको के छ त? शुक्रको चाहिँ नि शुक्रबारको चाहिँ इन्द्र, स्वामी इन्द्र, अधिदेवता इन्द्राणी, स्थिर आदि मृदु, मृदु भनेको एकदम मिठासवाला, रात्रिमा दोष लाग्दैन, किनभने यो शुक्र ग्रहको चाहिँ बार हो, शुक्र चाहिँ नि दिनको चाहिँ नि ग्रह हुन्। त्यसपछि शनिबारको चाहिँ नि स्वामी काल, अधिदेवता ब्रह्मा, स्थिरादि तीक्ष्ण र दोषरहित कालमा चाहिँ नि दिन। यसरी यो बारको बारेमा बारबोधक चक्र भयो है, बारबोधक चक्र। त्यसपछि अब करण भनेको के हो भन्दाखेरि तिथिको आधा भागलाई करण भनिन्छ। चल र स्थिर गरी दुई प्रकारका करण छन्। बव, बालव, कौलव, तैतिल, गर, वणिज, विष्टि। यो विष्टिलाई भद्रा पनि भनिन्छ है। भद्राको बारेमा चाहिँ अघि पनि हाम्रो चर्चा आएको थियो, यो महत्त्वपूर्ण कुरा हो है। हामीले यसको बारेमा पञ्चाङ्गमा राम्रोसँग चाहिँ अध्ययन गर्छौँ, कति बजेदेखि कति बजेसम्म चाहिँ भद्रा परेका हुन्छन्, त्यो कुराहरू स्पष्टसँग हामीले चाहिँ बुझ्छौँ है। भद्रा बेला बेलामा परिरहन्छन् है, त्यो चाहिँ निश्चित समय पर चाहिँ उदित हुन्छन् अनि अस्त हुन्छन्। तर भद्रा परेको समयमा चाहिँ शुभ कार्यहरू वर्जित अर्थात् गर्न मिल्दैन है। तर भद्रा कहाँ छन् त्यो अनुसार हेर्नुपर्छ। भद्रा मर्त्यलोकमा छन् कि स्वर्गलोकमा छन् कि कहाँ छन् त्यही अनुसार चाहिँ नि फल हुन्छ। त्यसै गरी चलकरण 7वटा हुन्छन्। चलकरणमा शकुनी, चतुष्पाद, नाग, किस्तुध्न, स्थिर गरेर 4वटा यी चाहिँ नि स्थिरकरण हुन्छन्। अब कृष्ण चतुर्दशीको उत्तरार्धबाट शुक्ल प्रतिपदाको पूर्वार्धसम्म स्थिरकरण हुन्छ। अर्थात् कृष्ण पक्षको चतुर्दशीको उत्तरार्धमा शकुनी चौथी के अरे औँसी तिथिको पूर्वार्धमा चतुष्पाद, औँसी तिथिको उत्तरार्धमा नाग र शुक्ल प्रतिपदामा किस्तुध्न स्थिरकरण हुन्छन्। शुभ कार्यको मुहूर्त निर्धारण गर्दा भद्रा समय कटाउनुपर्छ। अब यहाँ के छ त भन्दाखेरि दिनको आधा भागलाई करण भनिन्छ भनेपछि एक दिनमा दुईवटा करण पर्छन् है। र चर भनेको दोहोरिरहने है, स्थिर भनेको सधैँ एउटै समयमा आउने। अनि यो कृष्ण चतुर्दशीको उत्तरार्ध भनेको कृष्ण चतुर्दशी भनेको चाहिँ औँसीको अघिल्लो दिन है। उत्तरार्ध भनेको चाहिँ त्यो तिथिको पछिल्लो भाग पार्ट 2 है। अनि पूर्वार्ध भनेको पार्ट 1 हो कि अघिल्लो भाग। र बाट शुक्ल प्रतिपदा, शुक्ल प्रतिपदा भनेको औँसीको भोलिपल्ट को पूर्वार्ध भनेको सुरुवाती अवस्था चाहिँ स्थिरकरण हुन्छ। अर्थात् कृष्ण पक्षको चतुर्दशीको उत्तरार्धमा शकुनी, औँसी तिथिको पूर्वार्धमा चतुष्पाद, औँसी तिथिको उत्तरार्धमा नाग र शुक्ल प्रतिपदामा किस्तुध्न स्थिरकरण रहन्छन्। शुभ कार्यमा भद्रा समयलाई कटाउनुपर्छ है, भद्रा कटाएर मात्रै गर्नुपर्छ। करण बोधक चक्र यहाँ दिएको छ, चलकरण, स्थिरकरण, बव, बालव, कौलव, तैतिल, गर, वणिज, विष्टि, भद्रा। यति चाहिँ के हो त? चलकरण हो। चलकरण भनेको दोहोरिरहन्छन्। तपाईँले पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ, क भनेको ठाउँमा करण हो है, जहाँ क लेखेको हुन्छ त्यहाँ करण हुन्छ, यो छोटकरीमा दिएको हुन्छ।
यसलाई घोक्नुपर्छ गुरु।
जहाँ बको ठाउँमा ब मात्रै लेखिदिएको हुन्छ, बालमा बा मात्रै लेखिदिएको हुन्छ, कौलमा कौ मात्रै लेखिदिएको हुन्छ, तैतिलमा तै मात्रै लेखेको हुन्छ, गरमा ग मात्रै, अनि वणिजमा व मात्रै र भद्रामा भ मात्रै है। अनि स्थिरकरणमा स, शकुनीमा स, चतुष्पदमा च, नागमा ना, किसुनमा कि मात्रै लेखिदिएको हुन्छ है। अब भद्रा भने के हो त है? भद्रा भने के हो त भन्दाखेरि जब दैत्यले देवतालाई युद्धमा पराजित गरे त्यस समयमा शिवजीमा क्रोध उत्पन्न भयो। उक्त क्रोधसँगै गन्धर्वा स्त्री उत्पन्न भइन्, उनको नाम विष्टि अथवा भद्रा थियो है। के थियो भने देवता र दानवको त सधैँ लडाइँ पर्छ, परिरहन्थ्यो। पर्दाखेरि के हुन्थ्यो भने कहिले दैत्यले जित्थे, कहिले चाहिँ नि देवताले जित्थे। अब जब चाहिँ नि त्यो युद्धमा चाहिँ नि दैत्यहरूले जिते, शिवजीलाई चाहिँ नि क्रोध उत्पन्न भयो है। शिवजीलाई क्रोध उत्पन्न भयो र चाहिँ नि त्यो क्रोधसँगै चाहिँ नि गन्धर्वा स्त्री उत्पन्न भइन्। किनभने शिवजीको चाहिँ के हुन्छ भने कुनै केही भयो कि कुनै न कुनै चिजहरू उत्पन्न भइहाल्छ है। गन्धर्वा स्त्री उत्पन्न भइन् क्रोधबाट, अनि तिनको नाम चाहिँ के भइदियो त भने विष्टि अथवा भद्रा थियो। तिनले चाहिँ दैत्य वध गर्न सक्षम भइन्, किनभने शिवजीको क्रोधबाट उत्पन्न भएकी थिइन्। त्यो हुनाले तिनले चाहिँ नि दैत्यहरूलाई वध गर्न सक्षम भइन्। देवताले उनलाई देखेर प्रसन्न भई करणको अन्तिममा सादर स्थापित गरे। किनभने देवताहरू खुसी भए, ल दैत्यहरूलाई वध गरिदिन्, अब चाहिँ हामी हारिसकेका थियौँ, अब चाहिँ हामीले जित्यौँ भनेर उनीहरूले चाहिँ उनलाई के गरे त भन्दाखेरि करणको चाहिँ नि अन्तिममा सादर, जसरी चाहिँ एउटा स्मरणमा चाहिँ यहाँ शहीद गङ्गालाल हृदय केन्द्र लगायत त्यस्तै चाहिँ स्मारकहरू बनाइन्छ नि, हो त्यस्तै उनीहरूले चाहिँ नि करणको अन्तिममा स्थापित गरे। ती अब यो कुरा चाहिँ नि भारतीय ज्योतिष विज्ञानको चाहिँ नि पृष्ठ 87 मा चाहिँ नि उल्लेख छ है। एक महिनामा 8 भद्रा हुन्छन् है। एउटा महिनामा 8 पटक चाहिँ भद्रा पर्छन्। शुक्ल चतुर्थीको उत्तरार्धमा हुने भद्रालाई कराली र त्यसपछि क्रमशः चाहिँ नि नन्दिनी, रौद्री, सुमुखी, दुर्मुखी, त्रिशिरा, वैष्णवी, हंसी हुन्छन् है। यिनीहरू नाम अनुसारको फल हुन्छ है। नाम अनुसारको चाहिँ नि यिनीहरूको फल हुन्छ र चाहिँ नि हामीले कहाँ छ भद्राको निवास त्यो अनुसार पनि हामीले फल बताउन सक्छौँ। यसरी यहाँहरूले आजको कक्षामा तिथि, बार, योग, नक्षत्र, करणका बारेमा केही चाहिँ जानकारी प्राप्त गर्नुभयो, जुन पञ्चाङ्गमा हेर्नुभयो छोटकरीमा दिएको छ र हामीले यहाँ अध्ययन गऱ्यौँ त्यसलाई चाहिँ नि पुरा शब्दमा अब हेर्नलाई केही सहज हुन्छ है।